सरकारले देशका सबै वेशभूषालाई राष्ट्रिय पोशाक भने पनि विश्व जगतलाई चिनाउने खास पोशाक कुन हो भन्ने विषय अझै पनि अन्यलमा छ। दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोली सरह अन्य वेशभूषालाई पनि सरकारले राष्ट्रिय पोशाकको मान्यता दिए पनि युवा जमात भने त्यो स्वीकार्न तयार छैनन्। राज्यको निश्चित पोशाक हुनुपर्ने माग गर्दै केही वर्षदेखि युवा जमात पोशाक दिवस मनाइरहेका छन्। उनीहरू दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोलीलाई नै राष्ट्रिय पोशाकको मान्यता दिनुपर्ने पक्षमा छन्। यो सोमबार काठमाडौँमा पाँचौं नेपाली पोशाक दिवसको अवसरमा आयोजित कार्यक्रमको दृश्य हो। कार्यक्रममा सहभागी अधिकांश युवा दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोलीमा सजिएका देखिए। राष्ट्रिय पोशाकको खोजीमा निस्केका युवा जमातको र्यालीले राजधानीका विभिन्न स्थान परिक्रमा गरेको थियो। र्याली राष्ट्रिय सभागृहमा पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा सहभागी युवाले दौरा सुरुवाल, ढाका टोपी र गुन्यो चोलीलाई राष्ट्रिय पोशाकको मान्यता प्रदान गर्नुपर्ने माग राखे।
50 लाख युवा, 50 लाख व्यक्तित्वहरू नेपालीहरू विश्वमा छरिरहँदाखेरि, त्यहाँ भइरहँदाखेरि नेपालको पहिचान दिने, नेपालको पहिचान झल्काउने कुनै पनि खालका पोसाकहरू छैनन्। यदि सरकारले सक्छ भनेदेखि राष्ट्रिय पोसाक हामीलाई दौरा सुरुवाल, टोपी अनि गुन्युचोली दिनु पर्यो।
यो प्रस्तावित यो कारण हो कि जबसम्म सरकारले यसलाई चाहिँ घोषणा गर्दैन तबसम्म हामी जनता उफ्रेर केही हुनेवाला छैनौँ। यो जनताले दबाब दिने हो। यो दबाब अनुरूप हामीले प्रस्तावित पाँचौँ राष्ट्रिय पोसाक दिवस मनाइरहेका छौँ।
2068 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले नेपालमा बसोबास गर्ने सबै जात जातिको वेशभूषालाई राष्ट्रिय पोशाक मान्ने निर्णय गरेको थियो। त्यसपछि सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्ने राष्ट्रिय पोशाक हुनुपर्ने माग उठ्न थालेको हो। यस वर्षको राष्ट्रिय पोशाक दिवसमा संस्कृतिविद सत्यमोहन जोशी पनि सहभागी थिए। संस्कृतिविद जोशीले पनि देशलाई नै प्रतिनिधित्व गर्ने राष्ट्रिय पोशाक आवश्यक रहेको धारणा राखे।
आफ्नो पहिचान दिनुको निमित्त उनले गुरुङ नै सम्झिराखेको हुन्छ, राई नै सम्झिराखेको हुन्छ, नेवार नै सम्झिराखेको हुन्छ, मधेसी नै सम्झिराखेको हुन्छ उनीहरूको पोसाकले है। तर जब तिनीहरूलाई एउटै युनिफर्मिटी, एक रूपताको नेपाली पोसाक, राष्ट्रिय पोसाक पहिरनमा ती चार थरी जातिहरू देखा पर्छन्, त्यो बेला तिनीहरूलाई चाहिँ एउटा अरूको अगाडि पनि, आफ्नै निम्ति पनि, अरूको निम्ति पनि हाम्रो राष्ट्रिय पहिचान त यो हो, यस्तो किसिमको पोसाक हो भन्नु कर लागिहाल्छ तपाईँको।
कार्यक्रममा पूर्व प्रधान सेनापति रुकमाङ्गद कटुवाल पनि सहभागी थिए। उनले परिवर्तनको नाममा राजनीतिक स्वार्थ पूर्तिका लागि संस्कृतिको जग भत्काउने काम निन्दनीय भएको बताए।
परम्परागत कालदेखि उनीहरूले लगाइरहेका छन्। हाम्रा कर्णालीवासीका दाजुभाइहरूले दौरा सुरुवाल लगाउँथे, हाम्रा पूर्वका दाजुभाइहरूले दौरा सुरुवाल लगाउँथे परापूर्व कालदेखि। त्यसकारणले यो यस्तो चिज हो जसले सम्पूर्ण नेपालीहरूलाई एउटै धागोमा, एउटै तन्तुमा बाँध्न सकोस्।
कार्यक्रममा सहभागी नेकपा एमालेका लालबाबु पण्डितले पनि राष्ट्रिय पोशाक बिना देशको पहिचान र स्वाभिमान बलियो हुन नसक्ने बताए।
सुत्ने बेलामा लाउने ड्रेस सहजता हो। कुन बेलामा कुन ड्रेस लाउँदाखेरि सहजता हुन्छ त्यो लगाऊ, तर राष्ट्रको पहिचान दिनुपर्ने ठाउँमा राष्ट्रिय ड्रेस नै लाउनु।
सरकारले देशमा बसोबास गर्ने सबै जात जातिको पोशाकलाई राष्ट्रिय पोशाकको मान्यता दिएर सबैप्रति सम्मान गर्ने प्रयास त गरेको छ, तर सिङ्गो देशलाई नै प्रतिनिधित्व गर्ने पोशाक नतोक्दा भने देशको पहिचान नै खतरामा पर्ने आशंका पैदा हुनु स्वाभाविक हो। त्यसैले मिहिन रूपमा छलफल गरेर सिङ्गो देशलाई प्रतिनिधित्व गर्न सक्ने पोशाक तोक्न सके राम्रो हुनेछ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।